नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाली सेनाले ठूलो संख्यामा भ्याकेन्सी खुलाएको छ सैन्य पदमा है। तपाईहरु जो जो पनि देशमै बसेर नेपाली जनताको सेवा गर्न चाहनुहुन्छ, राष्ट्रको सुरक्षा गर्ने तपाईमा हुटुटी छ भने तपाईको लागि यो गोल्डन अपर्च्युनिटी हो। किनकि तपाई मात्र 10 पास हुनुहुन्छ अथवा 8 पास हुनुहुन्छ अथवा चाहिँ +2 ब्याचलर पास नै हुनुहुन्छ र अहिले चाहिँ नेपाली सेनामा भर्ती भइहालौँ न भन्नुभएको छ भने सैन्य पदमा भनेको जवान पदमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। देशैभरिबाट 2500 जना भन्दा बढी सेनाको सैन्य पदमा भ्याकेन्सी खुलाएको छ। सेनाले आज मात्रै खुलाएको हो, 2081 साल 7 महिना 30 गते। तपाईँले अनलाइनबाट आवेदन दिएर त्यसपछि तपाईँले त्यो फर्म प्रिन्ट गरेर आफ्नो चाहिँ नजिकको पाइ पर्ने नेपाली सेनाको ब्यारेकमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। सो हामी कुन कुन पदमा चाहिँ कति कति सङ्ख्यामा कहाँ कहाँबाट भ्याकेन्सी खुलाएको छ भनेर हेर्छौँ है त। सो भर्ना केन्द्र श्री उपत्यका पृतना हेडक्वार्टर भनेर चाहिँ मैले हल्का जुम गरेर देखाइदिन्छु तपाईँलाई। यो चाहिँ नारायणहिटी काठमाडौँमा हुनेहरूले चाहिँ टोटल खुल्लातर्फ मात्र 156 जना खोजेको छ भने महिलामा 26 जना, आदिवासी जनजाति 41, मधेसी 36, दलित 19 र पिछडिएको क्षेत्र 6 गरेर टोटल 300 जना खोजेको छ उपत्यका पृतना हेडक्वार्टर नारायणहिटीले मात्रै है। त्यसपछि अब श्री नम्बर 26 बयानी काभ्रेले चाहिँ कतिजना खोजेको छ त भन्दा टोटल 50 जना, खुल्लामा मात्रै 26 जना। तपाईँको पाइ पर्ने तपाईँको घर नजिकको हेडक्वार्टरमा आर्मीको ब्यारेकमा गएर तपाईँले चाहिँ फर्म बुझाउने हो है, अनलाइनबाट फर्म भरेर। सो कसरी भर्ने अनलाइनबाट भनेर हामी अर्को भिडियोमा सिकाउँछौँ, तपाईँले टेन्सन लिनु परेन। अहिले चाहिँ तपाईँले अब कसरी हुन्छ इक्जाम, कहिलेसम्म हुन्छ इक्जाम, त्यसै गरी चाहिँ सिलेबस के छ, को कोले भर्न पाउनुहुन्छ, म सबैको डिटेल भन्छु, एकछिन नआत्तिनु होला है। सो अब यो चाहिँ श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीमा चाहिँ 150 जना, श्री दुर्गादल गुल्म ताप्लेजुङमा चाहिँ 50 जना, झापामा चाहिँ तपाईँको 75 जना खोजेको छ टोटल, ओखलढुङ्गाबाट 50 जना, महोत्तरीबाट 100 जना, सप्तरीबाट 50 जना, दोलखाबाट 50 जना, बाराबाट 50 जना, मकवानपुरबाट 75 जना, चितवनबाट 75 जना, नुवाकोटबाट 50 जना, कास्की विजयपुरबाट चाहिँ तपाईँको 175 जना, बागलुङबाट 75 जना, बुटोलबाट 200 जना, दाङबाट 75 जना, सुर्खेतबाट 250 जना, बाँकेबाट 150 जना, जुम्लाबाट 50 जना, मुगुबाट 50 जना र कैलालीबाट 150, त्यसै गरी डोटीबाट 75 र कञ्चनपुरबाट 125 जना गरी यत्रो ठुलो सङ्ख्यामा तपाईँको भ्याकेन्सी खुलेको छ है। अब यहाँ चाहिँ यो विभिन्न ट्रेडका फलोवर्स पदहरू भनेको चाहिँ कार्यालय सहयोगी जस्तो पनि हो र तपाईँको चाहिँ अब यो सूचीकार, सरसफाइ कर्मी, केसतर्फ भनेर चाहिँ उपत्यका पृतना हेडक्वार्टरबाट चाहिँ टोटल अब बाकसी भनेर चाहिँ 20 जना, सरसफाइ कर्मी 10 जना, केसतर्फ 10 जना, यी कुराहरू छन्। यो चाहिँ कार्यालय सहयोगी भनेर बुझ्नु होला है यी पदहरू चाहिँ। त्यसपछि चाहिँ अब यहाँ तपाईँको एजुकेसन क्वालिफिकेसन र को कोले दिन पाउनुहुन्छ, तपाईँको फिजिकल इक्जाम के के हुन्छ, तपाईँको चाहिँ रिक्वायरमेन्टहरू के के हो, सम्पूर्ण कुराको भन्छु है त म। त्योभन्दा पहिला तपाईँले चाहिँ नेपाली सेनाको सैन्य पदको तयारी गरिराख्नु भएको छ, तपाईँलाई राम्रो लोकसेवाको इक्जाम अलि टफ नै हुन्छ। तपाईँको फिजिकल इक्जाम चाहिँ त्यस्तो गाह्रो हुँदैन, तपाईँ हल्का मेहनत गर्नुभयो भने तपाईँ पास भइहाल्नुहुन्छ, तर लोकसेवाले लिने इक्जाम चाहिँ हल्का गाह्रो हुन्छ है। तपाईँलाई पिडिएफ नोट चाहिएको छ लोकसेवाको इक्जामको लागि। त्यसै गरी चाहिँ तपाईँलाई अनलाइन क्लास, फिजिकल क्लास पढ्न मन छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने हाम्रो फिजिकल क्लास पनि छ र अनलाइन क्लास तपाईँले नेपालभरिबाट जुमबाट पढ्न सक्नुहुन्छ है। सो राम्रो इफेक्टिभ तरिकाले पढ्न सक्नुहुन्छ। अनलाइन क्लासको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामीले सस्तो मूल्यमा तपाईँहरूलाई क्लास प्रोभाइड गराउँछौँ है। त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने दरखास्त फारम पेस गर्ने मिति भनेको चाहिँ 7 महिना 30 गतेदेखि भनेको कार्तिकको 30 गतेदेखि मङ्सिरको 29 गतेसम्म र दोब्बर दस्तुर तिरेर मङ्सिरको 30 गतेदेखि पुसको 6 गतेसम्म तपाईँले कार्यालय समयभित्र अनलाइन फर्म भरेर तपाईँले यो भर्ना केन्द्रहरूमा तपाईँको नजिकको ब्यारेकमा लगेर बुझाउनु पर्ने हुन्छ है। यो कुरा ख्याल गर्नु पर्यो। दरखास्त दस्तुर भनेको तपाईँलाई 150 रुपियाँ लाग्छ भनेको छ र विभिन्न ट्रेडका फलोवर्स पदहरू कार्यालय सहयोगीको लागि चाहिँ जम्मा 100 रुपियाँ लाग्छ भनेको छ है। यो कुरा गर्नु। समावेशीतर्फ तपाईँले 20% एक्स्ट्रा चार्ज लिनुपर्छ र अब सैन्यमा है, सैन्यमा चाहिँ तपाईँको शैक्षिक योग्यता तपाईँलाई धेरै नै क्युरियस हुनसक्छ। तपाईँ चाहिँ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुनु नहुने भनेको छ है। यो कुरा ख्याल गर्नु पर्यो, डी प्लस भन्दा कम हुनु भएन। त्यसै गरी एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरू मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुनु नहुने। किन यो भनिदिएको त भन्दा तपाईँ अलिकति ट्यालेन्ट हुनुपर्छ के, किनकि तपाईँ युएन मिसनमा पनि जानुहुन्छ। नेपाली सेनामा भर्ती भइसकेपछि तपाईँ चाहिँ म्याक्सिमम चाहिँ 3-4 चोटिसम्म र मिनिमम पनि 1-2 पटक त युएन मिसनमा जानुहुन्छ है। सो युएन मिसनमा जानको लागि तपाईँको चाहिँ अलिकति तपाईँ पढ्न पनि अलिकति जान्ने हुनुपर्छ भन्ने कुरा हो है यो। अब तपाईँले एसई एसएलसीको डकुमेन्ट छ भने पनि तपाईँले 2 जिपिए कटाउनु भएको छ र कुनै पनि विषयमा डी प्लस भन्दा कम छैन भने चाहिँ तपाईँले चाहिँ दिन पाउनुभयो। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम 2 जिपिए वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। र कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ भनेर भनेको छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब तपाईँको अर्को फिजिकल रिक्वायरमेन्ट, शारीरिक योग्यता चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। जस्तो अब यो ट्रेड फलोवर्सको तपाईँ चाहिँ कार्यालय सहयोगीको चाहिँ साधारण लेखपढ गर्न सक्ने भए हुन्छ, तपाईँको कुनै पनि शैक्षिक योग्यता मागेको छैन। र सैनिकको हकमा तपाईँको उचाइ चाहिँ 5.3 फिट हुनु पर्यो, 5 फिट 3 इन्च हुनु पर्यो है। छाती नफुलाउँदा चाहिँ 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो। तपाईँको वेट चाहिँ 50 केजी हुनु पर्यो। महिलाको हकमा वेट चाहिँ तपाईँको 40 केजी र उचाइ चाहिँ 5 फिट भए हुन्छ। र विभिन्न ट्रेड फलोवर्सको हकमा चाहिँ यो कुरा छ। र अब चस्मा लाउनुहुन्छ भने +/- 2 भन्दा कमजोर हुनु भएन, यो कुरा हो। अब उमेरको हद भनेको चाहिँ यो इम्पोर्टेन्ट हुनसक्छ उमेर पनि है। तपाईँ चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनु पर्यो। र नेपाली सेनाको बहालवाला उम्मेदवारको हकमा चाहिँ तपाईँ कार्यालय सहयोगी पहिले नेपाली सेनाको हुनुहुन्छ भने चाहिँ तपाईँ 26 वर्ष ननागेको हुनु पर्यो। र अब ट्रेडका फलोवर्सहरूमा चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्छ भनेर भनिदिएको छ। र यो कुरा चाहिँ अब यही हो तपाईँको चाहिँ। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ यो सैन्यको लोकसेवाको इक्जामको लागि। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ तपाईँलाई भने चाहिँ हामीले चाहिँ अनलाइन क्लास, फिजिकल क्लासहरू पनि सस्तो मूल्यमा, निकै नै सस्तो मूल्यमा राम्रो राम्रो नेपाल आर्मीकै सरहरूबाट, त्यसै गरी चाहिँ नेपाल सरकारको अफिसर, निजामती तर्फको अफिसर सरहरूबाट क्लासहरू चलाइरहेको छौँ। सो क्लासको लागि पनि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। र अब तपाईँले चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर हामीले अर्को भिडियोमा सिकाउँछौँ, त्यसको लागि पनि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ है। सो कसरी तपाईँले चाहिँ डकुमेन्टहरू अपलोड गर्ने, कसरी फर्म भर्ने र तपाईँलाई अनलाइन फर्म भर्न सिकाइदिनुपर्छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। Thank you, यो अपर्च्युनिटी तपाईँ सबैले चाहिँ ग्र्याब गर्नुहोला है त।